हजुर चाहिँ चिल भएर बस्छु।
अनि ए अनि अनि 1 2 3 4 5।
चिलमा बस्छु हौ बाफीमा।
कता यता हो पहिला? सिउँदोमा लगाउने सिन्दुर पनि किन्यो रे। आलु त आमाले बुहारी चाहियो भन्छन् आमाले।
अब झन् डराउँछ, माथि चढ्ने डराउँछ।
धन्यवाद।
म त नाना जस्तै बस्छु।
मम्मी अट्याक फिल भयो मलाई। सेवा नमस्ते सबैजनालाई, welcome or welcome back to my channel again. This is me हजुरहरूकै आफ्नै प्यारे सेजलिङ रोहिणी, back again with the new video and I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु, सन्चै त छु। अब त्यो आँखा चाहिँ यस्तै नै हो, सेज लगाइरहेको छु त्यही। अनि यहाँ कुन लगाऊँ भनेर चुज गर्दै थिएँ होइन, अनि यो नलगाएको कति भएको थियो, अनि यो लगाइरहेको छु। त्यो पनि एकपट्टि आँखा चिम गर्ने बानी भएछ कि चस्माभित्र हजुरहरूले देख्नु हुँदैन होला, म यसरी गरेर बोलिरहेको हुन्छु पो त घरिघरि। अनि अस्ति नै एउटा कमेन्ट पनि देखेको थिएँ मैले पनि, त्यसरी नै गर्दा गर्दा मेरो एउटा आँखा नै सानो भइगयो भनेर। त्यो मान्छेहरूले साँच्चीकै आफूले पढेर एक्सपिरियन्स गरेरै भन्नुहुन्छ। म पनि त्यसरी गरिरहेको हुँदो रहेछु क्या। अनि आँखाको अपडेट त त्यही नै हो, त्यस्तो सिरियस अहिले केही पनि छैन। तर म अलिकति कुरामा चाहिँ एकदम केयरलेस नै हो। अस्तितिर होइन नि पानीहरू हाल्नु नहुने, पानी लगाएर गरेर के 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 के, तर जे होस् डक्टरकोमा गएर पनि भेटेर आइसकेँ, त्यो सबै अस्ति हेरि नै हाल्नुभयो होला। अरू भनेको चाहिँ सबै सबै एकदमै सन्चै, एकदमै सन्चै। अनि मैले अहिले भ्लग स्टार्ट गर्दैछु 3 बजेतिर, किन भन्दाखेरि हिजोको भ्लग मैले एडिट गरेर लाइक एन्ड गरेर एडिट गरेर पोस्ट गरेर फेरि अर्को स्टार्ट गरेको। म यहाँ त अब जसरी पनि म म्यानेज नै गरि नै हाल्छु नि त, तर म जानै हुँदा पनि म म्यानेज त गर्न त गर्छु नै, हजुरहरूलाई थाहा नै छ होइन। अनि हेर्नुभयो होला हिजोको भ्लग, सबै मम्मीले चडाक छुडिक सबै कपडाहरू मिलाइदिनु भएर चाहिँ। अनि आजको भ्लगमा चाहिँ सानीलाई मम्मीले म अस्तिको दिन घर आइपुगेको भ्लग थियो नि, अनि त्यहाँ भन्नुभएको थियो नि यसको लुगाहरू केही पनि छैन पो त, अनि त्यो नयाँ लुगा पनि एक जोडी मात्रै मिल्नेछ मोटाएर अग्लो भएर क्या, अनि अब त छैन है भनेर भन्नुहुँदै थियो। अनि मेरो सानीलाई त गरिदिइहाल्छु। अनि त्यस पछाडि चाहिँ मम्मीले भन्यो यसको त घरमा लाउने लुगाहरू पनि पो छैन त हौ भनेर भन्नुभएको थियो कि। अनि जाउँ न त लु किनिदिन्छु म यहाँ म भएको बेलामा, अब भोलिको दिन म फेरि कहाँ पुग्छु, भोलि म फेरि जान्छु कहाँ, जहाँ पनि जान्छु, तर तपाईँहरूलाई त्यो ठाउँ मनपर्छ क्या, लाइक त्यहाँको भ्लग पनि हजुरहरूलाई एकदम मनपर्छ टाइपको। अनि जस्ट बजारहरू त्यस्तो काहीँ पनि होइन आज लाने। तर हजुरहरूलाई भन्दा के हुन्छ नि, भोलि म माउली घर जान्छु, अस्ति नजाने भनेर भनेको थिएँ होइन। अनि सानीलाई सानी अस्ति जानु पाएन, नाता नातिनीहरूमध्ये सानी खै भनेर पनि सोध्नु हुँदै थियो। त्यति बेला एक्जाम चलिरहेको थियो, बाबाले स्कुल त छुटाउनु दिनु हुँदैन, अनि एक्जाम अब फेरि है, अनि बाबाले नै पर्खेर बस्नुभयो, मम्मी र म गएको थियौँ नि। अनि सानीलाई लिएर 2 दिनतिर जानु पर्यो भनेको, फेरि पानीहरू पर्दाखेरि दुवैजना छोरीहरू लास्ट इयर म र सानी गएको बेला पानी बाढी परिरहेको बेला मम्मी रातभरि नसुत्नु भएको अरे। आमाहरूको मन कस्तो हुन्छ है, बरु त मात्रै गएर आइजाऊ भनेर भन्नुभयो। अनि म जाने, अनि कोपाको घर पनि बनाइसक्नु लाग्नुभयो होला अलमोस्ट, त्यो चाहिँ एन्जलाको भ्लगमा हेर्नु होला। त्यही भएर म जान्छु, तर 2 दिनको लागि मात्रै जानु लागेको माउली घर चाहिँ यसपालि चाहिँ। अब अरू बेला जाँदाखेरि त एक हप्ताहरू त मिनिमम नै बसेर आउँथेँ नि त। 2 दिन गएको दिन स्याटरडे र सन्डे बस्छु अनि मन्डे फर्किहाल्छु होइन, त्यसको लागि जान आँटेको। अनि सानीलाई नयाँ लुगा पनि लगिदिनु किनिदिनु पऱ्यो, अनि लिएर अनि सरप्राइज भनेर अनि भोलि माउली घर चलिदिनु पऱ्यो, लु चलौँ ल भनेर भन्नु पऱ्यो भनेको। फेरि मम्मी बाबाको पनि सल्लाह त्यस्तो भयो नि त, ल ठिकै छ नि त, होस् अब यसपालि स्कुल पनि फेरि छुट्छ, म आफै गएर आउँछु भनेर चाहिँ मैले चाहिँ जानु लागेको छु। भोलि बिहानको गाडीमा जान्छु, त्यो चाहिँ भोलिको भ्लग हेर्नु होला। अहिले चाहिँ माइली भाउजू र मम्मी अनि म बजार जानु आँटेको। अनि उहाँहरूलाई साउने चुरा अरू बेला पनि अरू साल पनि गरिदिन्थेँ नि त, यहाँ हुँदाखेरि त बजारहरू गएको बेला त, यसपालि त थिइनँ, तर श्रावण त स्टिल गोइङ अन, अनि श्रावण भने चाहिँ चलिरहेको छ, त्यही भएर चाहिँ चुरा लगाइदिनु पनि जाने अनि सानीलाई लुगा लिइदिनु पनि जाने। यत्रो कुरा भन्नुपर्दा मैले कति धेरै एक्सप्लेन गरेँ, तर पनि है त जाऊँ है त। तल मम्मी हुनुहुन्छ, रिता दिदी पनि आउनुभयो साँच्ची। यहाँ रिता दिदी पनि धेरै पछि,
हाई, धेरै पछि त तिमी नै हरायौ।
रिता दिदी तिमीलाई भेट्नु त नि अब त गाह्रो भइसक्यो त हौ भनेर भन्नुहुँदै थियो।
कम्ती गाह्रो भयो त नि।
होइन, गाह्रो त भइहाल्छ नि अब,
2-2.5 महिना।
त्यही त।
तर सुनसरीको भइसक्यो नि हामी झापाको।
ला।
आ सुनसरी पो अरे हौ, होइन है।
बिचमा मोरङ जिल्ला छ,
त्यो सुनसरी त जाने मात्रै हो, के को सुनसरी झापामै राख्ने हो।
अन्त अब के थाहा अब। अन्त
मोरङ जिल्ला छ बिचमा छिक्ने अनि के।
दुईटा जिल्लाले है, एक जिल्ला काटेर जानु पर्ने।
आफू जाने अब
अब कति बेला जाने? एकछिन 3:30, 4 बजीतिर जाँदा पनि हुन्छ हौ।
सब्जी झोलाले चाहिँ छोड्दैन, सब्जी झोलाले चाहिँ छोड्दैन है।
है बाबा, बेलुका भयो।
बिहान 10 बजे अनि 2 बजे अब 4 बजे अब 6 बजी जाउँ है शीतलमा भन्न बेर छैन। अनि उतैदेखि चाउचाउ साउचाउ ल्यायो, को
होइन
लिएर आउँ है, चाउमिन साउमिन मोमो आ के
पारो खायो, सुत्यो।
होइन हौ,
खानु,
अप्सरा त्यस्तो अप्सरा बाहिर त गएर भात त खाँदैन, खालि चाउचाउ के के खाएको त हुन्छ।
बाहिरको जङ्क फुड खान्छु है, खाना त, खानापिना त अब खाना त चाहिन्छ मलाई त।
खाना त खानुपर्छ है, खाना त नखाइ हुँदैन।
होइन रिता दिदी प्लिज, तिमी दुब्लायो चाहिँ नभन्नु है मलाई। म यहाँ हेर्नु भुँडी,
दुब्लाएकै छौ। ए त्यो त्यस्तै हो, त्यो यत्रो भुँडी हाम्रो।
यहाँ हो क्या सबले बिगार्ने चाहिँ मलाई। तिमी फिट भयो भन्नु न खालि, सबले दुब्लायो
तर यहाँदेखि चाहिँ अब नघट्नु भनेको म चाहिँ, तर अब त घट्दैन, अब जिम छोडिको घट।
यहाँदेखि नै घट्यो भने त त्यो भिडियोमा हेर्दाखेरि त कति माया लाग्दैन हौ, त्यो केही नखाए जस्तो।
खिङ्रिङ।
यत्रो यत्रो देखेको थियो नि यस्तोहरूमा पनि
झन् त्यो एउटा
अनि त्यो
त्यो ब्युटी बनाउनु त।
लुगा लगाएकोमा त कम्मर यत्रो जस्तो देखेको म त।
यत्रै थियो हौ, बेगो जत्रै हुन आँटिसकेको थियो।
होइन है, त्यत्रो त त्यति साह्रो दुब्लो पनि होइन।
लु अटो आयो होइन?
होइन
हो किन?
हाम्रो अटो होइन, अङ्कल त दुर्गापुर जानुभएको छ अरे, आउनुहुन्छ अरे 10-15 मिनट। सानी बस्दै गर्नु है, म ल्याइदिन्छु ल। यो जाउँ मम्मी, अटो आयो।
200मा।
माइली भाउजू कहाँ हुनुहुन्छ अरे?
ऊ यहाँ अघि
जाउँ। उयो बोक्नुभयो छाता,
रोसान खोइ छाता अस्तिको
पानी पो पर्दैछ त। हामी चाहिँ गएको माइली भाउजू परन, अलिअलि सिमसिमे चाहिँ परिरहेको छ।
आउँदैन होला पानी, यत्तिकोमा त शीतल पो हुन्छ।
सिमसिमे पानीमा चालले पुच्छर हल्लायो जिन्दगानीमा। अङ्कल सन्चै हुनुहुन्छ हजुर? छोरी भर्खर सोह्रमा लागे कि। अबे इसिकाको मम्मी आउनु भएको हो?
छैन है, माइली भान्जीको नाना होइन,
अनि को हो ग्रिन?
सोल्टिनी तपाईँको मेरो ल्याएर हाम्रोलाई हेर्न आउनुभएको दादालाई कि
ए सोल्टिनी हो। ए दादालाई हेर्न आउनुभएको। लु सानीलाई घरमा लाउने कट्टुहरू लगाउनु, कट्टुहरू।
ल स्कुलको सेट हो यही हो।
यो त मेरो उयसको वाला होला हौ मम्मी, मेरो म्याक्सी जस्तो कपडा कि शीतल हुन्छ।
ए अन्त नि शीतलै हुन्छ नि यो त। यो चाहिँ हुन्छ पनि।
यस्तो पनि थियो त सानीको पहिला, लाँदा पनि हुन्छ त।
त्यो त नलाने। अनि यो कत्रो ठुलो, यो अलिक सानो दिनु नि, यत्रो साइजको छैन।
त्यस्तो च्यातिसक्यो होइन अर्को 2-3 जोड, त्यसको लुगै छैन अनि।
अझै राम्रो छ
ब्ल्याक एन्ड व्हाइटमा पनि छ, खै हेरौँ।
यो त हामीलाई नै यो यत्रो साइजको छ,
त्यो त हामीलाई नै हुन्छ त्यो। हेर्नु त सानीको लागि है गाइस, यहाँ चुज गर्दैछु। सानीलाई यो फेरि ओभर सानो हुन्छ, यो त मोटी छ है, कि यो ठिक्क हुन्छ हेर्नु त।
यो त हुन्छ नि।
खै अर्को दुईवटा होला। अँ त्यतिर जान्छ। यो हेर्नु त, यो
यो
त्यो पनि ठिकै हुन्छ।
यो नि हुन्छ।
त्यो पनि बोकिदिनु न।
खोइ सुरा
यो पनि मलाई त मन पर्यो,
अलिक अरू अरू निकाल्नु, सबै एकै खालको के लगिदिनु त अनि।
सबै एकै खालको त। अँ होइन। ल गाइस, सानीको लागि घरमा बस्ने लुगाहरू 2-3 जोड 4 जोड किन्यो। अनि त्यस पछाडि अब सब्जी बजार आएको, तर सब्जी के लानु अरे? साग,
जरिङ्गो कि के हो? कुन चाहिँ जरिङ्गो?
साग लानुपर्ने मम्मी, साग काँक्राहरू लगौँ न। यहाँ पनि छ साग त,
साग कसरी हो?
80 रुपियाँ मुठा अरे।
80।
यति नै होला साग त, देख्दिनँ त आज फेरि हाटको दिन होइन नि त।
आज हाट होइन नि त अनि।
साग म त भोलि मौली घरमा गएर के के औ वा हरियो मकै पोलेर खान्छु। कस्तो अस्ति एन्जलाले हरियो मकै पोलेर खाँदै गरेको कजन ग्रुपमा हाम्रो छ नि त भुरा ग्याङको, अनि त्यस पछाडि त्यहाँ खाएको वाला पठाउँदै थियो, अब माथि गएर खान्छु।
अनि अर्को अरू त के छैन हौ
अरू के लानु? सब्जी छ त हौ मम्मी, साह्रै देख्नु हुँदैन रहेछ हौ सब्जी।
होइन हौ, अलिक खाने खालको उयो डल्ले च्याउ ला 10 बढेको
अब जेको सिजन त्यही हो। च्याउ लिनु न हौ, लिनु त च्याउ।
ल हो त्यो।
हेलो, हुन्छ हुन्छ ए हस्,
कति लुटाउनु भएको?
लुताएको छु र होइन होला, हाई भनिदिनु न भ्लगमा पनि।
धेरै धेरै। Hello hi.
Hello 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 बहिनी, हेलो। म होइन यस्तै नै हो, त्यही भएर भ्लगमा मोटो देख्छ अरे अनि रियलमा सानो भन्दै सबले भन्नुहुन्छ क्या गाइस।
तर अस्तिको भन्दा पनि धेरै लुटाउनु धेरै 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 धेरै।
हो लुताएँ म, है होला नि, फिट भएको होला नि रे के। कहाँ खिच्नु जानु?
निकै लुटाउनु भएको छैन अस्ति
ए यहाँ खिच्नु? हस्
आइपुग्यो।
यता आउनु बहिनी।
अब यहाँ तामा किन्नु हुँदैछ। आलु तामाले बुहारी चाहियो भन्छन् आमाले।
आमाले।
के रे
बुहारी होइन अब त ज्वाइँ।
ज्वाइँ चाहियो नभन्नु है। मलाई त तामा मन पर्दैन हौ मम्मी, सानीलाई क्या मन पर्छ क्या, त्यही भएर म चुपचाप बस्दैछु, मलाई मन नै पर्दैन।
त्यो मन पर्नु पर्ने त मलाई सबै मनपर्छ।
खै कुन त किन होइन, ठिकै लाग्छ, लतबत बनाएको चाहिँ पुरा मनपर्छ, ग्रेभी बनाएको चाहिँ होइन, नत्र यतिकैको त यस्तोको पनि सब्जी खान्छ यार। यी अचारहरू, यो त उयसको त केराको उयो पो त, यसको फुल बुङ्गा।
यसको सब्जी खान्छ।
मम्मी काँक्रा पनि खानमा ढोटो। काँक्रालाई त हाम्रो भाषामा त के पो भन्छ? पुयुप।
ल
पुयुप पुयुप खानु भने भाउजू, पुयुप
खै बुई भनेको के?
पुयुप हौ, पुयुप काँक्रा हौ। मम्मी र भाउजूको पछि पछि हिँड्दै अनि यहाँ सब्जीहरूको भाउ बुझ्दै ओर्दै अहिले चाहिँ हामीले साग मात्रै किन्यौँ, साग चाहिँ 80 रुपियाँ मुठा रहेछ। अब पुयुप खिरमा ढोट ल या च्यो भनेको चाहिँ अब काँक्रा किन्नुपर्छ ल साथीहरू भन्दै भनेको क्या। अरू बेला हाटको दिन चाहिँ पुरै पुरै हुन्छ होइन, पुरा चुज गरी गरी अब अरू बेला रेगुलरली चाहिँ उहाँहरू बस्नुहुन्छ क्या। खै
पल्लो लाइनमा छ भनेछ न, राम्रै छैन, छिपेको त के लानु।
छिपेको त मिठो हुँदैन हौ फेरि नि,
जान गेडा चाम्रो हुन्छ।
चाम्रो भएको चाहिँ मिठो हुँदैन।
यता अनि ड्याममै हुन्छ। ऊ यहाँ परको दोकानेले छोरी खोइ छोरी खोइ भन्दै जहिले सोध्छ नि।
मलाई म जहिले भिडियो गर्दा हल्ला गर्दै आउँछु नि त। ए के अरे उयो प्याज किन्नु हुने अङ्कलहरूले,
अनि छैन उता धरानतिर।
छोरी खोइ, छोरी खोइ,
छोरी यहाँ छैन रहेछ त हौ पुयुप त, काँक्रा त छैन त हौ।
खोइ छोरी छोरी खोइ।
खानुमा
खानु माड्डाङ रहेछ भनेको चाहिँ राम्रो छैन रहेछ भनेको।
भोलि बिहान चुलाले ल्यायो भने।
दिम साह्रो। अँ ए भोलि बिहान त हजुरहरू ल्याउनु भने हजुरहरू मात्रै खानु, म त गइसकेको हुन्छु माउली घर, तर माथि खाँदै गर्छु नि दामी झन्।
ऊ चाहिँ एउटा अलिक राम्रो
होस् यतिकै भए पनि लगिराखौँ न, के चाहिँ छ र। ओ को यो हुन्छ त।
अँ
कसरी हो, कति हो यो काँक्रा?
80।
हुन्छ लगौँ न।
हरियोहरू
दुईजनालाई अब यहाँ चुरा ल्याउनु लगाएको, दामी झप्प झप्प लगाउनु न भनेको त बाला पो अरे।
बाला अलिक राम्रो खालको देखाउनु हामीलाई।
बाला पो लाउनु, बाला लाउनु
बाला लाउनुपर्छ
राम्रो
अलिकति राम्रो लाउनु न, बरु चार पाँचवटा।
त्यो राति हुन्थ्यो राम्रो लाम।
तर पैसा चाहिँ 20 रुपियाँ छ है, अलिक राम्रोबाट।
अनि कि फेरि राति हुन्थ्यो गन्जना पनि।
यस्तोहरू त होइन होला है, लु अलिक राम्रो लगाउनु भनेको झन्।
हाम्रो शान्ताहरूले कति राम्रो राम्रो लगाएको थियो न।
मैले दुईजनालाई बाला लाउनै नदिएको नि, एउटा एउटा बाला पो लगाउँछु अरे। अलिकति लगाइसके पछाडि राम्रो नै लगाउनु न, कि त अलिकति झ्याप्प चुरा लगाउनु भने पछाडि झ्याप्प लाउने हो क्या।
बेली हौ साउनमा हौ बेहुलीमा झ्याप्पी झ्याप्पी लाउन त,
बेहुली, ए बेहुलीले मात्रै झ्यापी झ्यापी लाउने हो र।
दुईटा दुईटा हातमा झ्याप झ्यापी
तर मलाई चाहिँ कहिले हेर्नु यी
आफू चाहिँ लाउनु
इन्भिजिबल चुरा, अँ मलाई त कहिले त्यस्तो उयो लागेन। अघि छोटुसँग बोलेको थिएँ कि, अनि तिम्रो चाहिँ खै उयोहरू, तर तिमी त ब्रो हो यार, तिमी त लाउँदैनौ यस्तो भन्नु भने कि ए मम्मीहरूसँग चुरा किन्नु जानु आँटेको, चुरा लगाइदिनु भनेर भनेको कि मेरो साथीले क्या धरानबाट, तिमी त ब्रो हो, तिमी त लाउँदैनौ हामीलाई थाहा छ अरे क्या।
उहाँ छैन हौ त्यो बुढी आमा कसले
तर कहिले कहिले त लाउँछु, तर पुरा अब लगाम लगाम लगाउनै पर्छ भन्ने चाहिँ त्यो म्यान्डेटरी चाहिँ त्यस्तो चाहिँ फिल हुँदैन।
साथीहरूको यसो बेचे झ्याप्पा झुप्पामा चाहिँ हिँड्थ्यो नि यहाँ हौ।
अँ त्यस्तोतिर चाहिँ कहिलेकाहीँ। ला ताली,
ला
धन्यवाद।
ऊ अर्को पनि छ ती।
कस्तो अनि चेन नलाइहिँडेको हौ
अम्बो धन्न, म त्यही भएर मलाई
कति थियो त्यो भएर त म बोक्नु दिन्न भनेको नि।
अन्त त्यही भएर म क्यास पैसै बोक्दिनँ क्या।
ए म त मरेँ के भएछ भन्छु म चाहिँ।
अन्त धन्न भन्नुभयो।
कति थियो उताबाट थियो कि थिएन?
खै मैले 10,000 जति लिएको थियो अनि अघि त्यहाँ गर्नु त
आमै चुरा लाम भनेको त खोइ के
ए 500 छ।
म त्यही भएर मलाई उयो गर्नु मन लाग्दैन क्या।
4, 5, 8, 9, 10, 11, 12, 13, 14, 15 झरेन
आमै खोइ कस्तो लाउनु
15 ठिकै हो।
होला।
अनि उता पनि सानीलाई किनिदिएँ नि त अनि सब्जीहरू,
ए त पोकाइ झऱ्यो कस्तो।
अनि त्यही भएर त मैले अघि बोक्दिनँ भनेको त।
म त छक्कै परेँ म त के
अनि यत्रो पैसा बोकेको छ भन।
यो कलरको राम्रो छ, बालै लाउने अरे हो। लु आउनु न यहाँ माथि चुज गर्नु, राम्रो राम्रो हुनसक्छ त। धन्न राम्रो अङ्कलले हो,
ए सत्यको धनी हो।
गाली खानु छैन मलाई। खै हौ यस्तोहरू मात्रै छ है, एउटै खालको हो कि।
हरिया चुरा मेरा हातैभरि।
अब यही होस् है, यस्तो त, यस्तो त होस्। ऊ पल्लोपट्टि जानुपर्छ होला कि त बालै नलाउने अरू खालको चुरा लाउनु न त, लु मन पऱ्यो भने।
कहाँ खोइ त अनि छैन त अलिक।
उता अर्कोमा जाउँ न त, उसो भए छैन भने।
यत्रो चुरा छ त, कस्तो चुरा
मान्छे कति राम्रो, नभए त नदेखेको है।
झन् मन परेन।
के
अब
पैसा झरेर बाइकमा पछाडि पछाडि रहेछ नि त।
अब हो त नि हौ, अनि अहिले आफ्नो धुनमा हिँडिरहेको
अनि
बाइकमा हुनुहुन्थ्यो अनि देख्नुभयो। अनि म त्यही भएर कहिले क्यास बोक्दिनँ र
म त तर्सिँदै भयो। मैले के के पछाडि भन्नु,
चेन गर्नै उ गरेको रहेछ।
कहिले यसरी उयो बोक्दिनँ। म जहिले यस्तै हो, सागुले भन्छ हस्ताङ्गी
त्यो सब्जी किन्दै हो कि क्या
सब्जी किन्नु अनि पैसा दिएर
हस्ताङ्गी नाना भनेर।
नानाहरू?
हेलो,
म मरिरहेको
यस्तो हस्ताङ्गी नाना भन्छ, त्यही भएर क्या। उतापट्टि छ हौ चुरा लाउनु ठाउँ। चुरा त कति छ, मैले चाहिँ यो खालको अलिकति चार पाँचवटा चार पाँचवटा लाउँदा राम्रो देख्छ भनेको क्या, बरु एक दुई दिन भए पनि।
अङ्कल थान घुमाउनु
खोइ मिल्नु पर्यो नि।
अनि अलिकति यो मध्ये चाहिँ अलिक राम्रो छ भनेर।
ए
ठुलो भयो चुरा। मलाई त्यस्तो त्यो हुन्छ नि, त्यहाँ पनि जबरजस्ती त्यो अलिकति राम्रो छ यो भन्ने टाइपको मात्रै थियो कि, त्यो हेर्दा त्यो अट्र्याक्टिभ वाउ भन्ने हुन्छ नि। हजुरहरूको हातमा चुरा नलगाउनु भनेको जस्तै छ हौ
आगा भएरै होला अलिक।
कि के हो? खासमा त चुरा लाउने आएको बजार त। चुरा पनि किन्यो रे, पोते पनि किन्यो रे, सिउँदोमा लगाउने सिन्दुर पनि किन्यो रे, पञ्चे बाजा बजाई आउँछौ रे आँगनभरि।
खै के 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 मेरो नन्दलाई लिन
हो त हौ, अनि
छर्के तिलरी लिएर आउने गरी।
चाहिँदैन मलाई। Hello, thank you. Hello, के छ? कहाँ हो? यहाँ क्लास हो? ए उता? ए ल ल, एक दिनमा भेटौँ ल। डान्सर भाइहरू, डान्सरहरू, ल म भ्याएको बेला आउँछु। ओके। के रिल्स कोरियोहरू गरेर डान्स गर्दा त हुन्थ्यो। खै सबैको सिजलिङ नाना के विधि बिजी भएको, कता कुदेको हो, कहाँ हिँड्या हो, किन हिँड्या हो।
अब यसरी जानु
अब त किन्दिनँ।
कसरी म त बाइकमा के
होइन, 10,000 खत्तम भयो साथी। यसलाई अलिक कराउने सबैजना भ्युवर्सहरू।
ए नकराउनु क्या प्लिज, मलाई नकराउनु
अनि
त्यो चाहिँ खिच्नु
न।
चेन त लाउनु नि कमसेकम।
नि हौ,
ए खिचिसकेँ मैले, अब गाली त खानु होला नि।
त्यो झरेको खिच्नु भएन हो।
खिचेँ हौ, खिचेँ जस्तो लाग्छ।
यस्तो असुविधा भएन कि म त के
लु है, फाइनली अलिक कति भए पनि मन पर्यो।
अनि कहीँ चाहिँ भेटिएन।
भेटिएन नि अहिले, त्यो साउन सकेर होला हौ। सकेर त के, आज 14 गते
हौ छिर्छ के त हौ बहिनी।
छिर्छ होला।
हात त फेरि म त घाँस काट्दै ठुलै पो छ, ए पो छ त, कति साह्रो पर्छ। राम्रो कति राम्रो होइन संसारभरि।
कस्तो राम्रो। मलाई अब त्यही अरू अघि हेरेकोहरू भन्दा चाहिँ यही मन पर्यो।
सुरुमै आउनु पर्ने थियो, पर पर पुग्यो नि।
यो त के ठुलो पो हुनेछ त हौ।
ठुलो भयो
लगाइरहनु हुन्छ कि खोल्नु पनि त पर्छ होला फेरि।
खोल्नु पनि पर्यो।
लगाइराख्नुहुन्छ नि।
थोरै सानो पनि छिर्छ, सानै लाउनुहुन्छ
ठुलो
अलिक सानो
भने।
भयो यो, अलिकति सानो।
अलिकति सानो लगाइदिनु न ल।
ल ल ए मम्मी र मेरो माइली भाउजूलाई चुरा लाउरे ठुलो मम्मी र आमाको पनि हातको साइज थाहा भएको भए यस्तो हुन्छ नि त फेरि, नत्र लगिदिँदा हुन्थ्यो नि यस्तो क्या।
यो त
के पो भन्नुहुँदै थियो अगाडि त त्यो चुरा अनि अर्को के पो लाउने भन्नुहुँदै थियो, बालाहरू लगिदिँदा हुन्थ्यो नि।
रीतिहरूको आमाको त मेरो साइजको त मिल्छ पनि होला, लाउरेन दिदीको चाहिँ थाहा छैन।
लाउरेन ठुलो मम्मीको फेरि उयो होला। कुनै दिन अब बजार आएको बेला के के ल।
हुँदैन
भोला हँसुट्नु हुँदैछ त्यहाँ पर भोला। के फेरि भएन भने को आउँछ, त्यही पो त भनेको त। खै हजुरको मलाई सुनको उयो किनिदिएको चाहिँ यो होइन, सुनको माला,
यहाँ बोकेँ मैले बोकेँ हिँड्दाखेरि लाउनु पर्छ हिँड्दा।
खतरा सुनको र उयोको माला ल किनिदिएको छु त।
यसले
त्यो मम्मीहरूलाई मन पर्यो अरे, अनि अब जाने। ए सानीहरूलाई मोमो लगिदिनुपर्छ।
खोइ तपाईँको अनि के म त
Let's go. के चाहिँ यहाँ मसँगै छ यत्रो।
यसले त बिर्सिन्छ।
भाउजूले भन्नुभएको कि यत्रो खै अरे कि, अनि त्यो चाहिँ उयो क्या क्यामेराबाट भ्लग गर्नै मन लाग्दैन हौ मलाई आजकल।
भाइ ऊ यहाँ जाउँ ल, उयो के पो
ए हो, यहाँ चाहिँ नि हामी चाहिँ मोमो प्याक गर्नु लगाएर पुऱ्याएर आउनुहुन्छ, चारो पनि लिने
अब धान त खाएको जाँदै
चारो पनि त किनेको छैन।
हुन्छ। हस् हस्, प्याक गरेरै लगौँ न त, चारो किन्दै गरौँ अनि त्यस पछाडि। ओ चारो पनि पो किन्नु पर्ने छ त,
चारो किन्नु नि त हौ, के उभिरहेको बनाइदिन्छ नि त।
पैसा त यहाँ परेको तर यहाँ
मेरो छ त। लु आजको हाम्रो सपिङ पनि भयो, सबै कुरा खाजासाजा लिएर जाँदैछु म।
मोमो लाँदैछु है साथीहरू।
सानीले मलाई मोमो बनाऊ यसरी अरे। नाना हजुरको मुड आज कस्तो छ अरे?
कि राम्रै छ किन भनेको त, उसो भए मोमो बनाउनु न अरे क्या अब अम्बो। अनि होइन, मोमो चाहिँ म बनाउनु भ्याउँदिनँ, बरु एक दुई दिनमा माउली घरबाट आएर आज चाहिँ मोमो ल्याइदिन्छु ल भनेर चाहिँ। अनि अबे लास्टै बाटो भएको छ अहिले त झन् नि मम्मी, डेन्जर डेन्जर।
कति बाटो नि। कस्तो विचार गर्छ पो त।
अँ, भाउजूले मलाई बिहान दुध पठाइदिनु भएको रहेछ चिया खानु भनेर।
अनि अस्तिदेखिको राम अनि आउँछु आउँछु, कहिले आउनु छैन।
मैले बिहान अनि हजुरको उयो उठ्नु पनि पऱ्यो नि।
त्यहाँ उठ्दैन नि भन्ने भयो कि।
अँ।
अनि लु लगिदियो नि त, पुऱ्याइदियो मान्छेले खाने अरे।
ल बाई बाई बाई।
ल बाई बाई बाई।
सानी, अँ, स्वर पुगेन।
Yes, Nana.
मैले के ल्याइदिएको छु?
मोमो।
कसको फेभरेट हो?
मेरो।
हजुरलाई मैले लुगा पनि ल्याइदिएको छु।
Thank you, Nana.
Welcome, mention not. लिनुहोस् हजुरको अचार पनि। खै मिरिया, मिरियालाई बोला। कान्छालाई।
कान्छा त खाँदैन।
कान्छा त खाँदैन, कान्छालाई मन नै पर्दैन मोमो। बाबालाई, यो बाबा र मिरियाको हो, दुईजनाको। हाम्रो यहाँ के
त्यसलाई एउटा डल्लो जस्तो समोसा ल्याइदिनु पर्छ।
कस्तो बुद्धि नपुगेको त हौ, अनि त्यसलाई मोमो मन पर्दैन भनेपछि। खोल्नु न मम्मी, मलाई त त्यस्तो खानु मन लागेको छैन धेरै। मिठो छ यो। के के खानु मन लाग्यो खानु ल, तर
त्यो मिठो भयो।
लु लु खानु पर्यो। कुसुम मामु जानुभयो, कुसुम मामुको सुँगुरको चारो हालिदिनु पर्ने अरे, तर एकछिनमा हाल्दा हुन्छ होला नि। मिरियाले लगायो। मिरिया त नि गाइज सबै गर्छ।
आऊ अरे।
आमा कति थोरै हालिदिनु भएको हौ नि।
त्यही त।
सानोलाई त उयो पो मनपर्छ त, मन परेन भने खाँदिनँ म त।
म त मिठो लाग्छ त्यहाँको।
त्यो पहिला खाँदै गरेको भन्दा त यो मिठो छ अहिले त। पहिलाको त साह्रै सानो पनि बनाउनु थाल्यो।
अचेल त हामी त त्यही।
यतै मिठो छ।
फेरि अस्ति उठेन पकाउ। अस्ति ओ मिरिया।
मेरोबाट पनि खानु सानी। आँखा झिमिक माल गायब हुन लागेको रहेछ, म त देखेको पनि थिइनँ। बिस्तारै खानु न, बिस्तारै।
मोमो।
मोमो।
भाइ त खाँदैन, के गर्दैछ?
ऊ आएको छ त।
आइज मोमो खानु एउटा।
कान्छा एउटा खाना आइज त।
नखाने।
कति बेला आएको स्कुलबाट? सुँगुरलाई चारो हाल्यो?
अह, मम्मीले जाने बेलामा दिएर जानु थियो नि।
ए हो,
अनि ठिक्क पारिरहेको छु भन्नु त।
होइन, बाबा होला भरे।
हाल्नु भएको छैन।
म ल्याइदिन्छु। बाबा त कतिखेर आउँछ नि।
अँ, बिरामी पनि हुन्छ भन्दै थियो।
के भयो बाबालाई?
खोइ ज्वरो आयो के भन्दै खोइ थाहा भएन।
अचार मिरिया।
खोइ।
ए त अनि बाबालाई त्यही उ गर्दा
ए।
खा।
पनि।
ल गाइज, अब के गर्नु, घरमा बस्दा पनि कालै चस्मा लगाएर बस्नु पर्यो। किन भन्दाखेरि नि अहिले राति त चाहिँदैन थियो कि, तर मेरो आँखा अझै त्यो आँखा रातै आँखा रातै आँखा रातै छ नि त, त्यही भएर अहिले पनि यत्रो ठुलो चस्मा लगाएको। अनुहारभन्दा पनि ठुलो चस्मा मैले पहिला किन लिएको हो मलाई थाहा छैन। मम्मी हेर्नु, मम्मी नि मुमाले पठाइदिनु भएको, म त बिर्सेछु पो। दाल अँ मलाई कस्तो मनपर्छ,
राजमा। ए
मुमाले पठाए।
धन्यवाद कोको।
धन्यवाद कोकु मुमा। भोलि बिहान त म खानु पाउँदिनँ होला।
अब माथिबाट आएर सबै खालको आज पनि सेपालको
अँ मलाई पुरा मनपर्छ। वाउ, आज साग हो अनि के हो?
साग दाल।
दाल साग के के हो सबै हो। सानी होमवर्क सक्नुभयो?
हजुर नाना। हजुर नाना।
कति बेला नयाँ लुगा लगाएर बस्नु न, जानु नयाँ लुगा लगाएर बस्नु, घरमा दिएको।
नाना अघि भर्खर।
खै यहाँ ल्याउनु त, के के ल्याइदिएको छु भनेर यहाँ सबै हेरौँ। यहाँ ल्याउनु न, सबै हेर्नु पऱ्यो नि। अनि त्यसो लगाउनु लाउनु बेला अब त्यो फालिदिनु सानी, धेर पुरानो लुगा नलगाऊँ हामी दिदी बहिनी ल। किन हो खालि जहिले पनि त्यही लगाउनु भएन, हामी अर्को अर्को लुगा लगाउनु। तर मेरो चाहिँ अब यिनीहरू नै हो है समरभरि, मैले भनेँ नि है। यो हाफ प्यान्ट त मलाई पनि मिल्छ घरमा लाउने,
यहाँ पनि छ।
यो त मलाई नै मिल्छ हौ। यस्तोहरू त मलाई नै मिल्छ।
हजुर, पनि छ।
कुन लगाउने?
नाना के लगाउने?
लगाउने त्यो लगाएर आउनु। अब योहरू ओभर तन्क्यो, योहरू सुट। आ यहाँ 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 यहाँ, कम here, come here, come here, केही हुँदैन।
हेर, यो के को हतारमा हो? मोमो खानुको हतारमा हो कि पढ्नुको हतारमा हो कि टिभी हेर्नुको हतारमा हो? यसो उल्टो लुगा चाहिँ कसले लगाउनु भन्यो? हँ? हँ? खै?
सुल्टो देखिरहेको।
ए, सुल्टो त यतापट्टि हो, सुल्टो देखिराख्नु अरे। यी उल्टो लुगा लगाइहालेर छिटो त्यो फेरेर आउनु त। लु दुइटा, लु मिल्यो त। मम्मीले उल्टो लुगा लगाएर आएको थियो अघि।
यसले ऊ छ खोइ घोच्ने छ कि कस्तो छ,
अँ, एक महिना जति लगाए पनि हुन्छ क्या। ब्लेस you सानी।
घोच्ने भए पो घोचेर।
मम्मी हो, के के नभन्नु न हौ, कस्तो हौ?
नाना कट गर्नु है त्यो ल।
हस् हस्, कपाल चाहिँ अगाडि ल्याउनु न हौ। मेरो पाउरोटी दुइटै कपाल अगाडि ल्याउनु, पाउरोटी अनि दुइटा कपाल पछाडि लाँदा त झन् डेम भोमको चाहिँ तली होला है कान्छी।
तर अस्तिभन्दा त अलिक घटेको जस्तो लाग्छ मलाई।
अँ, अलिक चाहिँ नि छ नि, यता हेर्नु
होइन, मलाई पनि थाहा हुँदैन।
त, सुहाइरहेको छ त। तर कपडा चाहिँ यस्तो यस्तै रहेछ शीतल।
नाना सन्डे जाने?
वेयर सन्डे त म मामा घरमा हुन्छु।
भोलि मामा घर जानुहुन्छ।
ए
सन्डे उयसको लागि, रिजल्टको लागि म हुँदिनँ रहेछ।
साथीहरूलाई पनि भनेको कस्तो खुसी हुँदै थिएन।
ला मजा आउँछु भनेर हुँदै थिएन।
हुँदै थिइन्, कस्तो खुसी हुँदै थिइन्,
यो के हेरेको हो? खालि यस्तै हेर्छ टिभीमा।
हुँदै थिइन्।
हुँदै थिएन।
हुँदै थियो।
राम्रो देख्यो हौ सानीलाई नयाँ लुगाले। खै आउनु त, एउटा फोटो पनि खिच्छु
खोइ मिलेर मितान
गयो घर
मिलेर मित।
बाबा आउनुभयो?
मिताको होमवर्क लेखाउनु।
ए
तिनीहरू यहीँ खाना खान्छ होइन आज नि? यहाँ बस्न, एउटा फोटो खिचौँ। भइसक्यो। खै होइन होइन, भएन होला। खै त पोज दिनु त। के गरेर हाँस्नु आउँदैन अरे?
रियल पाराले।
रियल पाराले हाँस्नु आउँदैन। रियल पाराले हाँस्दाखेरि त यत्रो मुख खोले। यो चाहिँ नाटक गरेर हाँसेको है।
अनि हाँस्दा पनि यस्तै हाँस्छ।
ए हो, होमवर्क सक्यो होइन?
यस्ता बाबा जस्ता हाँच्छु पनि गर्छु।
ओके ओके। सानी हजुर पनि चस्मा लगाएर बस्नु न, माथि बेडमा छ लिएर आउने त। डर लाग्छ? उहाँ झ्या के अरे बत्ती अन गर्दै जानु, लाइट अन गर्दै जानु।
भूत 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 भूत।
केही हुँदैन सानी। त्यहाँ डराउँछ नि त कि, अनि बाबाले झन् जिस्काउँदै हुन्छ। लु सानीले चाहिँ मलाई यहाँ डान्स सिकाउन लाग्नु भएको कि कसरी अरे?
हामीले स्कुलमा सिकाएको छ क्या यस्तो।
अन्त स्कुलमा सिकाएको जस्तै सिकाउनु न ल।
सुरुमा होइन यस्तो छ, 2 अनि 3 4 5
1 2 3 4 5
6
6 यस्तो हो।
अनि त्यस पछाडि होइन
फर्स्टमा 1 2 3 4 5 6, अनि फेरि 1 2 3, सँगै गरौँ त।
अनि फेरि त्यही रिपिट गर्ने हो।
1 2 3 go.
1 2 3 5
1 2 3 4, कता यता हो पहिला? 5 6 7 8, अनि
6 8 अनि त्यस पछाडि यस्तो यस्तो गर्दै पछाडि जाने होइन। त्यस पछाडि खै के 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 थाक्ने मान्छे छैन होइन।
गीतै बजाइदिएन उनीहरू त।
ए तर यो गीतमा ननाचिन्जेलसम्म आज खाना खानु पाउँदिनँ है।
पर डढ्यो मेरो सब्जी।
सानी सुन्नुभयो? यो गीतमा आज ननाचिन्जेलसम्म ल फिक्स है।
आइहाल्छ नि, आउन।
मलाई त सिकाउनु पर्यो नि त तपाईँले पहिला।
यो पछाडि छ।
आँखा के भएर यस्तो आउँदैछ यहाँ? कान्छा हात धुँदैछ। लु भयो कान्छा, अब बन्द गर्नु। खै हौ अनि कुदीमा उफ्री मात्रै। मिराले चाहिँ आउँदैन यो गीतमा। हामी भिडियो बनाउँछौँ ल।
अहिले भात खाइसकेर भएन।
मैले त आउँदैन।
अँ, हामी अहिले नखाने क्या, एन्जलाको भ्लग हो।
खाना खान्छ खान्न।
कान्छा साग नखाने अनि कस्तो दालसँग मात्रै साग खाने अरे मम्मी।
मिरी आइज लु।
अरू बेला त मन पर्दैन थियो त।
अरू बेला खानै मान्दैन।
ल खाँदै गर्नु ल, हामी नाच्छौँ ल रोजिङ नानासँग।
त्यो सबै सानो सुनेको छु।
भोक लागेकै छैन क्या मम्मी, अघि भर्खर मोमो ल्याएको होइन, हटकेसमा राखिदिनु न हामीलाई।
मिरी अब कहिलेबाट खाने?
खान्छु
हामीसँगै खाम एकछिनमा कि अहिले खाने?
भोज भात खा।
लु खान त उसो भए।
एकछिनमा, एकछिनमा खाएको मोमो।
खा, जबरजस्ती खानु लाउनुहुन्छ क्या मम्मीसँग चाहिँ, खालि यही कुरामा झगडा पर्छ नि सानी हाम्रो।
यस नाना,
कपाल अगाडि गर्नु न। त्यसो चस्मा पनि लगाऊँ, खै कस्तो देख्छ टिकटकमा त्यही अनुसार ल। ठुलो खै हजुर त ठुलो होला हौ।
नाना यो त ठुलो त हो।
यो लाउनु त एकचोटि यसले सुहाउँदैछ जस्तो लाग्दैछ। आँखा झिम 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 भो खै यता। ऊ यसले सुहाउँदैछ अलिक। अब चाहिँ हामी सानी र मैले डान्स गरिसक्यौँ होइन, अनि त्यस पछाडि खाना खानु आँटेको। मैले चाहिँ यहाँ करेला छ, साग छ, काँक्रा छ, अमिलो छ, सानीको के के छ सबै थोक छ है।
सानीको त पौडी खेलिरहेछौ।
त्यसरी नै दाल खान्छ। कस्तो दाल यो त्यस्तै हो।
कहिले चाहिँ किन सब्जी एउटा पनि नखाएको? त्यही भएर अलिकति मासु पनि नलागेको होला हौ।
दाल मात्रै हो।
पुरा क्या अब मन गर्ने।
पछि उसको बुढा घरमा चाहिँ जोगाउँछ।
हालिदिनु दाल।
तो भोक लागिरहेको छ।
पछाडि चाहिँ के अरे हाम्रो रिता दिदीको भ्लग उयो प्ले भइरहेको छ।
यतिले पुग्छ।
मम्मी चाहिँ नहेर्नु भयो भने नि एन्जला मेरै पनि हेर्नुहुन्न, मेरो एन्जला रिता दिदी सबैको के अरे प्ले गरेर छोडिराख्नु भएको हुन्छ।
म एकदम यति धेरै अब यस्तो खान्छु कि।
मेरो दाजुको सब्सक्राइब गर्नुभयो?
उहिले उहिले नाम त बिर्सिहाल्छु।
को हो भन्नु त? के गर्नुहुन्छ उहाँ?
नाना नाना।
धरानको चढाइदिइराख्छु।
अँ सन्दीप दादाको प्ले गरेर मैले नि थाहा
सबैले भ्याउनु पऱ्यो नि हेर्नु।
नाना।
भ्लगरै भ्लगर।
ए ऊ आमा आमा भएको छ नि सञ्जीव भनेको त आमा।
सन्दीप दादा अँ मम्मीहरूसँग बनाउनुहुन्छ नि। मेरो धरानको मेरो माइती।
ए म नि हेर्छु त, अनि म नि हेर्छु त,
रोजिन, च्यालेन्ज खेल्ने? च्यालेन्ज खान।
ओभर
ल,
म पनि हेर्छु हौ। अस्ति कसले तिलगरी पठाइदिएको थियो।
राम्रो हुन्छ।
एकछिन एकछिन, मुस्न देऊ।
उयो खानु मन लाग्यो।
1, वेट, 3, वेट।
खोर्सानी
डल्ले खोर्सानी
नाना, क्युकम्बर क्युकम्बर।
दिनु खानु न हौ।
उ यहीँ छ भाउजू।
3 2 3 2 1।
सानो
Wait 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 bro, wait.
हामी त्यति खाँदैनौँ।
ल,
यहाँ कसैले अन्त यहाँ कसैले त खाँदैन, यत्रो छ कडा पो टोक्नु मन लाग्यो।
दाजुलाई हामी त्यति छुटेको छैन।
रिता दिदीको त म पनि भिडियो कहिले कहिले म पनि प्ले नै गरिदिन्छु। म त कसैको भिडियो हेर्नु भ्याउँदिनँ अनेस्टली।
पड्काउने थिएन, अनि साइलीकोमा गएर ल्याएर।
दुई खोर्सानी चाहिँ खानुहुन्न क्या?
खोर्सानी पनि कम गराउनु पर्ने छ।
खोइ त तपाईँले चाहिँ टोक्नु नि के।
मेरोभन्दा धेरै भात मेरोभन्दा पिरो भइसक्यो त।
आम्बो पिरो।
हेर कस्तो पिरो खाँदैछ उसले। यो चिन्जी त फेरि केही खाँदैन। हेर न कस्तो खाँदैछ खोर्सानी।
सागहरू पनि मजाले खान थाल्छ।
अस्ति एकचोटि खोर्सानी खाएको अरे, खोर्सानीको टुप्पी खाएर पिरो भएन एकचोटि, अनि बिचसम्म आधी जति खाइदिएको अरे, झन्डै मऱ्यो।
मिरियाको चाहिँ सकेको होमवर्क
दुइटाको मात्रै सकिरहेको छ, अझै पाँचवटाको छ।
स्कुल चाहिँ लाग्दैन सानीको। यो चाहिँ एक्लै सुई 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 लेखेको छ, तर होमवर्क त यसले छिट्टो नै सक्छ।
पाँचवटाको।
Okay, she is the one asking question to Sani. What was your question?
पढाइभन्दा important तिनवटा के लाग्छ?
पढाइभन्दा इम्पोर्टेन्ट तिनवटा कुरा के के लाग्छ सानी?
My family.
Family त होइन होला हौ।
फ्यामिली।
फ्यामिली।
अनि
अनि
साथीहरू। गफ गर्नु मजा आउँछ नि त होइन?
अनि
अनि लास्ट एउटा होइन,
लास्ट एउटा
बात ड्रइङ म त त्यही कोपाकोमाहरू।
कोपा कोमाहरू।
फ्यामिलीमा परिहाल्छ नि
अनि उहाँ त फ्यामिलीमा परिहाल्नु भयो नि। साथीहरूभन्दा ए कोपा कोमाहरूभन्दा पनि फ्यामिली ठुलो, ए साथीहरू ठुलो।
होइन?
ए कोपा कोमा त फ्यामिलीमा परिहाल्नु भयो नि। त्यस पछाडि साथीहरू भयो होइन हजुरको। अनि अर्को
लास्ट एउटा
अनि पढ्नु।
ल, पढाइभन्दा
पढ्नु त केही होइन, पढ्नु भनेछ भने तैँले ढाँटेको।
म त भन्दिनँ पनि, म त्यति।
के के हो भन्नु त मिडियाको?
ड्रइङ आर्टिस्ट, ठुलो भएपछि आर्टिस्ट बन्ने मेरो।
होइन हो, त्यो म बुझ्छु, ओके होइन, म त्यसमा सपोर्ट पनि गर्छु। तर थ्री इम्पोर्टेन्ट थिङ्स के के हो?
First my family.
Yes,
Second साथीहरू त भन्दिनँ,
साथीहरू गुड, त्यो पनि मन पर्यो मलाई।
म त भन्दिनँ।
सम्झेर भन्। थर्डमा के हो सानीको चाहिँ?
थर्डमा होइन होइन नि, म त नाना जस्तै बस्छु।
मम्मी अट्याक फिल भयो मलाई। कस्तो नाना जस्तो बस्छु अरे। नाना चाहिँ कसरी बस्नु भएको छ?
हजुर जस्तै यस्तो गऱ्यो, खुट्टा यस्तो गऱ्यो होइन, हजुर जस्तै बिहे नगरिकन बस्छु।
अँ बिहे नगरी अनि
अनि हजुर जस्तै चिल भएर बस्छु, चिलमा बस्छु हौ, बाफेमा बस्छु।
अनि ए अनि अनि अनि
अनि हजुर जस्तै धेरै पैसा कमाउने हुन्छु।
ओ
वाउ।
अनि
अनि त्यस पछाडि हजुरले त्यो मेकअपहरू अहिले मेकअप सिक्नुहुन्थ्यो नि, त्यस्तै वाला मेकअपहरू पनि बनाउने वाला बन्ने।
अँ ए लु खतरा है खतरा, मलाई दामी लाग्यो ल बब्बालै। अर्को चाहिँ के अरे? फ्यामिली अनि अरू के अरे? के अरे नाना जस्तो के अरे? भन्न भन्न के भन्न भन्न।
घरि
के चाहिँ भन्न भन्न हौ, के नाना जस्तो?
कहाँ नाना जस्तो ठुलो भएर नि मामुहरूलाई घर चाहिँ बनाइदिनु न भनेको।
ए अमै नि छ त नानाले बनाएको, यही त हो नि घर अब होइन, फेरि फेरि किन बनाउनु होइन, बनाउने आफ्नो घर त
नाना नि पैसा कमाउँदाखेरि धेरै पैसा भए पछाडि त्यहाँदेखि घर त बनाउनु पऱ्यो, पैसामै आइहाल्छ नि।
पर्यो बिस्तारै होइन। त्यही त मम्मी चाहिँ भेरी ब्याड हेबिट हौ
होइन हौ, यो अघि बिल खोजेको खोजेको त यहाँ रहेछ, अहिले भेटेको।
सानी। अनि थर्ड इम्पोर्टेन्ट चाहिँ के हो?
थर्ड इम्पोर्टेन्ट
फुड होला नि, मोमोहरू नै।
अब त धेरै मोटी भयो,
नाना नाना कतिको इम्पोर्टेन्ट?
धेरै नि, धेरै धेरै धेरै। फ्यामिली फर्स्टमा,
फ्यामिली फर्स्ट होइन,
लास्टमा त मेरो drawing important.
Drawing important. Expression पनि हेरेँ मैले।
मेरो होइन कलरहरूमा आँखा गएको गइगर्छ होइन, अनि होइन जहिले नाना यो चाहिँ होइन कट गर्नु त।
कट गर्नु ल होस् एकछिन उसो भए। अनि अर्को इम्पोर्टेन्ट?
अर्को इम्पोर्टेन्ट मेरो लागि
ए लु फाइट फाइट इम्पोर्टेन्ट। अर्को मेरो लागि त फ्यामिली एन्ड म फ्रेन्ड्समै सबै इन्क्लुड हुन्छ, के अरे those are so close to me हुन्छ नि, मेरो दाजुहरू, मेरो my friends. अब फ्रेन्ड्स भनेर यिनीहरू चाहिँ अहिले साथीहरू भन्छ नि, त्यो बिस्तारै त्यो हुँदैन क्या, बिस्तारै बिस्तारै गए पछाडि चाहिँ रियल वान्स र एकदम लिमिटेड सर्कलमा हुन्छ तिनीहरू होइन अभियसली।
साथीले पनि धोका पो दिन्छ।
अनि त्यस पछाडि एन्ड my YouTube family, जति पनि अब हुन्छ नि हामी फिजिकली भेटेको छैन, अब जति टाढा टाढाबाट हुन्छ भने पनि you guys are very important to me. अब जस्तो लाग्छ होला यत्तिकै भनेको होला नि फर्मालिटी, केही होइन, त्यो मनदेखि आएको। अनि एकदमै इम्पोर्टेन्ट भनेको यस्तै यस्तै हाउडी हाउडी दिनु पऱ्यो भने त मेरो लागि सबसे इम्पोर्टेन्ट भनेको अक्सिजन अरे क्या, अनि वाटर भन्दा यत्तिकै हल्का।
त्यो नभए त बाँच्नै सक्दैन।
अब चाहिँ यहाँ
खै हट्नु न, म
माथि जानु लौ। अब यो कत्रो किरा आयो। मम्मीले माथि उयो जानुभएको होइन
त्यो त झुल लाउनु पाराले
जुन छ्या पारा चाहिँ ल्याउँछ है, साह्रै मलाई बिगार्नुहुन्छ।
झन् सजिलो खालको आफूदेखि डल्लो। यसो
खै झुल आँखा कसरी सानी झिम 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 भो कतै ठोम्गा आइरहेछ हौ।
चिसो आउँदो रहेछ अनि के
कति चिसो पो आउँदो रहेछ,
बाबा यहाँ सुत्नु भएको
अनि अहिले नि यस्तो चिसो,
जाडो हुँदैछ होला।
भुइँ बाहिर बाबा सुतिराख्नु भएको छ गाइस।
यस्तो चिसो, अनि त्यही त 1 बजीतिर त झन् चिसो हुन्छ भने।
लु मलाई त भित्रै आनन्द मच्छरले चाहिँ।
नाना मलाई पनि एउटा डल दिनुहोस् न।
हजुर लानुहोस् न प्लिज, मलाई त उयो पनि छैन
तल चाहिँ कहाँ राख्छ? थोरै छैन।
डलहरू।
हो मेरो फेभरेट।
अब यो चाहिँ मैला हुन्छ है, खै यो चाहिँ फोहोर हुन्छ झन्, अलिक फोहोर नआउने लानु।
अन्त तल लगेर कहाँ राख्नु नानी? तल चाहिँ लगेर कहाँ राख्छस्?
मेरो ठाउँ छ नि त एउटा।
नहुँदैन त अरे त। अनि
साँच्ची जिस्केको होइन हौ मैले नि होइन सानी, एकछिन लाइट अन गर्छु। सानीलाई त डर देखाएको होइन कि, मलाई अस्ति नै कस्तो नाइटमेयर भएको, साँच्ची डलहरूसँग सुत्नु हुँदैन अरे क्या। अनि मैले टिकटकमा पनि खोजेँ होइन, अनि म जब यो उयो गरेर सुतेको थिएँ नि अँगालो मारेर डल, आम्मामा सपनामा त मलाई त डलहरूले त कस्तो अट्याक गरेको, त्यहाँदेखि फाँकी पठाएर सुते। जिस्केको होइन हौ, बुढा सुब्बा कसम हौ, मलाई त्यहाँदेखि म डलसँग सुत्नु छोडेको।
अँ त्यो त मैले पनि उहिले नै सुनेको त।
अब यो जलाउनु पनि मिल्दैन, बेच्नु पनि मिल्दैन नि, के गर्नु?
अब झन् डराउँछ, माथि चढ्ने डराउँछ
केही हुँदैन केही।
अब त मलाई नपठाउनु।
लु भयो त, लाइट चाहिँ अन गर्नु पर्थ्यो। अब डलसँग सुत्नुहुन्छ कि हुँदैन अरे सानी? होइन हौ, जिस्केको होइन पो त।
अब यता माथि के के लिनु पठाउँदा
अब जिन्दगीमा पनि यहाँ माथि आउँदैन, मान्छे हुनुहुन्छ भने मात्र आउँछु बरुभन्दा। अब त।
म अब कतिजनाले यो कुरा एक्सपिरियन्स गर्नुभएको छ, कतिजनाले छैन होइन। कतिजना त डलसँगै सुत्नुहुन्छ। अस्ति मैले के अरे उता धरानमा हुँदा पनि यो कुरा गर्दाखेरि एक दुईजना त्यहाँ जिममा आउने केटीहरूले अब अनि के भन्छ, म त डलसँगै सुत्छु त अनि यत्रो यत्रो डल छ भनेर भनेको थियो। त्यो केही हुँदैन, नहुनेलाई कति केही पनि हुँदैन, तर यसरी डलहरूसँग टिकटकमा पनि सर्च गर्नुहोस् न, छ क्या यहाँ हेर्नु न एक्सप्रेसन, यहाँ हेर्नु न एक्सप्रेसन। केही हुँदैन हौ सानी। हो हौ। अनि त्यहाँदेखि नत्र भने मेरो यहाँ जहिले पनि बेडमा दुईवटा डल हुन्थ्यो। अनि त्यस पछाडि म च्यापेर सुत्थेँ नि त राति। अनि त्यहाँदेखि त्यो एक्सपिरियन्स आफूले गरेकोदेखि चाहिँ म डलहरू चाहिँ उताको रुममा छ, टन्नै छ। अस्तिको बर्थडेमा आएको झन् डलहरू यति टन्नै छ है सानी, कति धेरै छ, डलै डल छ होइन। ओ बेबी डल म सनेदी, ओ बेबी डल म सनेदी। मम्मीले झुल पनि लगाइदिनु भयो। अब चाहिँ हिजोको कमेन्ट, म कमेन्टहरू सबै पढ्छु, मैले लभ रियाक्ट पनि गरिरहेको हुन्छु। लभ रियाक्ट नगरे पनि मैले कमेन्टहरू पढिरहेको हुन्छु। Thank you so much. अनि एकजना दिदीले चाहिँ लेख्नु भएको थियो, नरिसाउनु ल नानु। यस्तो कुराहरूमा म रिसाउँदिनँ क्या, त्यो भनेको हजुरहरूले आफ्नो मनको कुराहरू एक्सप्रेस गर्नुभएको, कमेन्टमा पोखाउनु भएको हो होइन। अनि त्यस पछाडि के भन्छ, कति कुराहरूमा गाली गर्नुहुन्छ, त्यो मायाले गाली गर्नुभएको हो, म रिसाउँदिनँ हौ, यस्तो कुराहरू त म बुझ्छु त। अनि त्यस त्यहाँ भनिराख्नु भएको थियो, अनि आफूले सिक्नुपर्छ है, अब मम्मीले मात्रै गरिदिनु भएर हुँदैन। मलाई आउँछ सबै कुरा, साँच्ची भनेको यस्तो कुराहरू गर्नु आउँछ हो, तर अब मम्मीको चाहिँ माया अब बेसी होइन। अनि त्यस पछाडि अब त्यो सबै गरिदिनुहुन्छ लुगाहरू यताउता। म त ढाड्दिनँ, म त लुगा पनि कहिले कहिले मात्रै धुन्छु, हो कि नै भन्नु त? के गर्नु, हामी त प्रिन्सेस हो नि त होइन, घरको प्रिन्सेस हो। अनि गाइस, आजको भ्लग पनि हेरिहाल्नु भयो होला। भोलि चाहिँ म बिहानै उठेर माउली घर जान्छु 2 दिनको लागि। अनि कोपाको घर पनि के कस्तो बनिसक्यो, कसरी, अब कतिजनाले एन्जलाको भ्लगमा हेर्नुभयो होला, कतिजनाले हेर्नु भएको छैन होला, म गएर देखाउँछु। अनि सधैँ जसरी नै सबैजना एकदमै मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, स्वस्थ रहनुहोस्।
मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, स्वस्थ रहनुहोस्।
अहिलेसम्म हेरेर साथ दिनुभएकोमा एन्ड एज अलवेज
धेरै धेरै धन्यवाद। मस्त मलाई चाहिँ होला र बाई।
बाई। डल लिएर जानु न, डल।
अब नै।